प्रमुख राजनीतिक दलहरू यतिबेला आन्तरिक किचलोमा अल्झिएका छन्। सत्तारूढ दलहरू नेकपा एमाले, नेपाली कंग्रेस तथा जसपा नेपाल, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू आन्तरिक उल्झनमा छन्। मुलुकको राष्ट्रिय राजनीति नै लयमा आउन नसकिरहेका बेला फेरि ठूला दलहरूमा देखिएको आन्तरिक उल्झनले सत्ता राजनीतिमा नै खटपटको जोखिम पनि उत्तिकै देखिएको छ। एमालेमा भावी नेतृत्वको बहस उत्कर्षमा। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले यति बेला 70 वर्ष उमेर हद र दुई कार्यकाल पार्टी नेतृत्व बारेको बहसमा अल्झिएको छ। यो सँगसँगै विधान महाधिवेशनको तयारीमा रहेको एमालेमा पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीतिक पुनरागमनले नयाँ रूप लिएको छ। पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त सेवा सुविधा समेत त्यागेर घोषित रूपमा नै एमाले राजनीतिमा फर्किएकी विद्यालाई पार्टीको भावी नेतृत्वको चर्चा सुरु भएको छ। मदन जयन्तीको दिन पारेर पार्टीमा सक्रिय भएको उनले घोषणा गरेपछि पार्टी केन्द्रदेखि ग्रासरुटसम्म नै एमालेमा केपी ओली र विद्या पक्षको कित्ताकाट सुरु भइसकेको छ। विद्या पुनरागमनले भूकम्प नै गएको एमालेमा नेतृत्वको बहस नगर्न एमाले महासचिव शंकर पोखरेलले निर्देशन नै जारी गरेका छन्। विधान महाधिवेशनको तयारी सन्दर्भमा जनसंगठनका इन्चार्ज र पदाधिकारीको भेलालाई सम्बोधन गर्दै पोखरेलले विधान महाधिवेशनले तय गरेका कतिपय विषयहरू राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सक्ने दावी गर्दै भावी नेतृत्वको बहसप्रति बन्देज लगाउन खोजेका हुन्। पोखरेलको यो निर्देशनले झनै बहस चुलिएको छ। अनुशासन समितिको कारबाहीले कंग्रेसमा तरंग। सत्ता साझेदार प्रमुख घटक नेपाली कंग्रेसमा पनि आन्तरिक कलह उस्तै छ। कंग्रेसमा संस्थापन इतर पक्षले सरकारको काम कारबाहीप्रति नै सार्वजनिक रूपमा असन्तुष्टि जनाउँदै आएको छ। पार्टीभित्रकै आन्तरिक किचलो थेग्न नसकेर सभापति शेरबहादुर देउवाले लामो समयसम्म पनि केन्द्रीय समिति बैठक बसालेका थिएनन्। 9 महिनापछि असार 16 गतेदेखि 22 गतेसम्म चलेको केन्द्रीय कार्य समिति बैठकमा लामो समयदेखि गुम्सिएको आक्रोश छताछुल्ल भयो। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने कामहरू भए, जसका कारण 3 वर्ष अघिको निर्वाचनको विषयलाई लिएर कारबाहीको डण्डा चलाएपछि कंग्रेसमा झनै आक्रोश चुलिएको छ। खास गरी संस्थापन पक्षले निषेधको राजनीति गर्न खोजेको भन्दै इतर पक्ष प्रतिरोधमा उत्रिने तयारी गरेको छ। अनुशासन समितिको बलमा दर्जनौं नेता कार्यकर्तालाई गरिएको कारबाही नै नमान्ने घोषणा इतर पक्षले गरिसकेको छ। नेकपा यसमा पनि आन्तरिक लफडा। नेकपा एकीकृत समाजवादी पनि यति बेला आन्तरिक किचलोमा छ। पार्टी अध्यक्ष माधवकुमार नेपाल पतञ्जलि जग्गा विवाद प्रकरणमा मुछिएपछि विवाद चर्किँदै गएको हो। नेता नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि उनको सांसद पद समेत निलम्बनमा परेको छ। सांसद पद निलम्बनमा परेसँगै एकीकृत समाजवादीमा पनि पार्टी नेतृत्वको बहस चर्किएको छ। नेतृत्वकै विषयमा नेत्री रामकुमार झाँक्रीले दिएको अभिव्यक्तिले नेकपा यसमा झनै विवाद चुलिएको छ। झाँक्रीलाई पनि कंग्रेसमा जस्तै अनुशासनको डण्डा चलाउने तयारी एउटा पक्षले गरेको छ। झाँक्रीलाई स्पष्टीकरण सोध्ने लगायतको काम भइसकेको छ भने पार्टीबाट निष्कासित गर्न समेत केही नेताले उक्साइरहेका छन्। तर अर्को पक्षले भने झाँक्रीलाई कारबाही नगर्न सचेत गराइसकेको छ। सरकार छाड्ने नछाड्ने जसपा नेपालको अन्यल। पार्टीभित्रकै विवादले गर्दा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल पनि यति बेला सरकार छाड्ने नछाड्ने अन्यलमै छ। सरकारको काम कारबाहीप्रति असन्तुष्ट रहँदै पार्टी केन्द्रीय कार्य समिति बैठकबाट सरकारको समर्थन फिर्ता लिने निर्णय गराइसकेका उपेन्द्र सरकार छाड्ने नछाड्ने अझै अन्यलमै छन्। प्रतिनिधि सभामा 5 सिट रहेको जसपा नेपालमा सबै सांसद सहमत नहुँदा सरकार छाड्ने नछाड्ने अन्यलता देखिएको हो। पार्टी संसदीय दलको पछिल्लो बैठकमा सबै सांसद उपस्थित नहुँदा सरकार छाड्ने नछाड्ने अन्यलमा जसपा नेपाल छ। जनमत पार्टी र नाउपा पनि विवादमै। सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी पनि विवादरहित छैनन्। नागरिक उन्मुक्तिले त आन्तरिक विवादकै बीच संघदेखि प्रदेश सरकारको समर्थन फिर्ता लिइसकेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीमा पनि उस्तै कचिङ्गल छ। पार्टी हित विपरीत काम गरेको भन्दै राउतले पनि नेता कार्यकर्तामाथि कारवाही चलाइरहेका छन्, जसले गर्दा राउतले पार्टीलाई परिवारवादमा फसाएको भन्दै आवाज पार्टीभित्रै उठिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।